त्यसले गर्दाखेरि रवि लामिछानेको हकमा चाहिँ साँच्चीकै त्यो चिज फेक हो भने बाँकी यिनीहरूले केही पनि बाँकी राखेको छैन जस्तो मलाई लाग्छ है।
मान्छे अरू प्रमाण पनि फेक हुन सक्छ, सबै प्रमाण नक्कली हुन सक्छन्।
यिनीहरूले फेक गर्छ, किन फेक गरे त? यो एउटा कुरा के भने 1000 चोर्ने पनि चोर हो, लाख चोर्ने पनि चोर हो, करोड चोर्ने पनि चोर हो क्या।
यो एउटा नक्कली, अरू पनि नक्कली हुन सक्छन्। मान्छे सहकारी ठगीमा अब रवि लामिछाने प्रमाण कमजोर भयो, अब मुद्दा कमजोर हुने भयो, अब सबै पाउने सम्मान देखिन्छ। तपाईँले त्यो देख्नु।
खै लाग्छ मलाई। अब यिनीहरूलाई प्रतिशोध साधेर जसरी भए पनि मैले अघि नै भने नि भालुको कान समाई भएको छ, यिनीहरूलाई कसरी हुन्छ ठोक्न मिल्ने जति ठोक्छ होइन, नभए चाहिँ के हो यार, सरकार भोलिको दिनमा अरूको हातमा आउँदैन भने के, सरकार बालेनको हातमा आउँदैन, सरकार रवि लामिछानेको हातमा आउँदैन।
ए अँ
अनि त्यसपछि पक्ष र विपक्ष प्रतिशोधै हो भने त साँच्चीकै निट एन्ड क्लिन त न्यायाधीश त्यहाँ जाला नि त, फेरि त्यहाँनिर गलत भएको छ त्यो न्यायाधीश कहाँ पुग्छ फेरि?
हो ए मान्छे यिनीहरूको पालो फेरि खोरमा जागिने अवस्था आउँछ।
मजाले मजाले राम्रैसँग व्यवस्थित तरिकाले यिनीहरूलाई त यति व्यवस्थित तरिकाले यिनीहरू जान्छ नि, कसम यिनीहरूको चुइक्क भन्ने ठाउँ पनि हुँदैन क्या।
ए ए ए होइन, अहिले अजयजी ठ्याक्कै अब पोखरामा अब थुन्चे बहस चलिरहेको, यता फेरि काठमाडौँ मुद्दा दर्ता हुने कुरा आयो क्या सहकारी ठगीमा। हेर्नुहोस् है, अब के होला यो? अब बाँकी 4-5 वटा जिल्लै घुमाउनु पर्ने भयो रवि लामिछानेलाई, जसरी अदालतमा उपस्थित गराउने। सहकारी ठगी विषय एउटै छ, तर 4-5 वटा जिल्ला घुमाउनु पर्ने परिस्थिति बन्ने भयो अब।
होइन, अब यस्तो छ, अब यिनीहरूले एउटा कुरा चाहिँ मलाई के लागेको छ भने यति विधि घन्टी अगाडि आएको थिएन है, हेर्नुहोस् कसम से है, यो रवि लामिछानेको एउटा भाग्य पनि हुनसक्छ होइन। म चाहिँ एउटा बाहिर बसेर बोलेको एउटा युवा हुँ, देखेको कुरा म सेतोलाई सेतो कालोलाई कालो भन्ने युवा हुँ होइन। योभन्दा अगाडि म घन्टीमा पनि त्यति धेरै कुरै गरेको थिएन कि मलाई यो पार्टीदेखि विचित्र अलिकति मनै नपर्ने भएर म नजान्ने पनि होइन। तर अहिले पछिल्लो चरणमा 2-3 महिनादेखि म एकदम घोक्रो सुन्ने गरी कराइराखेको छु कि सबै कुरा म विश्लेषण गर्दै गर्दै जाँदाखेरि एक किसिमको घन्टी चाहिँ प्रत्येक जनताको कानमा पुगिसकेको रहेछ क्या अहिले, किन म्याक्सिमम् एड भयो क्या यो भयो त।
ए हो, घन्टी गुन्जिन थाल्यो, गुन्जिन थाल्यो होइन?
हिजोको दिनमा तपाईँको छ नि बालेन शाहले काठमाडौँमा चाहिँ मेयर पद जित्दैन थियो होला क्या, सबैले आकलन त्यही गर्दै थियो होइन।
हो हो
जब बालेन शाह तपाईँको केशव स्थापितसँग जुधे नि, केशव स्थापितले को यो बालेन भन्ने केटा, यस्ता केटाकेटीको कुरा गर्ने, यसले चुनाव जित्छ भनेर भनिदिएको त्यो भिडियो भाइरल भइदियो क्या।
हो ए हो,
भाइरल भएपछि ए बालेन शाह भनेको मेयर ब्याङ ब्याङ पचासौँ हजार मत त्यहाँबाट पनि आयो क्या।
ए आफ्नै बोली गलपासो भयो उनलाई होइन?
हो कहिलेकाहीँ
कसैलाई पनि कम आँक्नु हुँदैन, त्यसो भए शत्रुलाई पनि कम आँक्नु हुँदैन।
अन्डर एस्टिमेट गर्दाखेरि त्यो मान्छेको पब्लिसिटी कहाँ हुन्छ भन्ने कुरा यिनीहरूले हेक्का राखेको छैन।
मान्छे रवि लामिछानेले ए भर्खरको केटा अस्ति भर भन्नुहुन्छ नि प्रधानमन्त्री केपी ओलीले त।
ल हिजोसम्म तपाईँको घन्टी भन्ने के हो, तपाईँको राष्ट्रिय शोध 2 वर्षमा के थाहा हुन्छ हो सर?
हो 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 हो
34 वर्षदेखि यहाँ चाहिँ कण्ठ गरेर बसेको मान्छेले आज तपाईँको गाउँको कुना कुनामा गएर सोध्नुहोस् होइन, घन्टी भनेको 2 वर्षको बच्चाले अब भनिदिन सुरु गर्यो क्या।
हो।
अब रवि लामिछाने के हो, घन्टी पार्टी के हो, अब थाहा भयो क्या मान्छे जनतालाई।
ए अब बिस्तारै उनीहरूले थाहा पाउँदैछन्,
हो यो कारण भनेको यिनीहरूकै हो क्या। यिनीहरू
घन्टीको तागत देखिँदैछ अब अहिले।
अब घन्टीको ताकत देखिँदैछ भन्दा पनि ताकत देखाउन सक्ने मान्छेहरू जमाउनु पर्यो, फेरि उनीहरू खाल्टोमा जाने गरी उनीहरूले बन्यो भने त यहाँ त अर्को शक्ति आउँछ होइन।
हो, गाह्रो हुन्छ होइन? हो हो हो, होइन, सत्य र न्यायको पक्ष बोल्नुपर्छ भन्ने पक्ष
हामीलाई के मतलब भएर, हामी त घन्टीको मान्छे होइनौँ, हामी त सदस्य पनि होइनौँ। सत्य र न्यायको पक्ष साँच्चीकै तपाईँको घन्टीमय भइसकेको छ। साँच्चीकै जनताले एउटा नयाँ चाहिँ ऊ खोज्या छ। एउटा कुरा के सोच्नुहोस् भने राजा मरेर राज अड्किँदैन क्या।
हो।
भोलि रवि लामिछाने भित्र पस्दै भन्दैमा घन्टी अड्किन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा के रवि लामिछाने मात्रै घन्टी हो? उहाँले भनाइदिएको घरमा अरू आएर भन्नु सक्दैन, सक्छ नि त, सक्षम मान्छे
होइन, मुकुल ढकालले भन्नुभयो, अब रवि लामिछाने जेल गएन भने म माफी माग्छु, उनी सफाइ पाएँ भने मैले विगत के के आरोप लगाएँ म माफी माग्छु, म राजसभा बनाउनुतिर लाग्छु भन्नुभयो। के र मुकुल ढकाललाई फेरि राजसभा भित्र आएर राम्रो होला त? के लाग्छ तपाईँलाई?
होइन। उहाँलाई जसले लिएर आउँछ भनेको छ त्यो मान्छे पनि उहाँसँगै गयो हुन्छ जस्तो लाग्छ मलाई त।
ए उहाँबाट त्यो राजसभा
त्यो एकचोटि धोका भइसक्यो, सिसा फुटिसकेपछि जोड्न अलिकति गाह्रो हुन्छ। हेर्नु,
भनेपछि राजसभा घरमा आगो लाउने मान्छे उहाँ,
आगो लाएर पनि ताप्ने मान्छे हो उहाँ, आगो लाएर ताप्ने मान्छे, छिमेकीसँगै
ए आगो लाएर ताप्ने, ए अनि सबै नडडेपछि होइन यार यो त जति गरे नि जलाउन सकिएन भनेर लास्टमा आफै आफै
मिलेर ताप्ने मान्छे। एउटा कुरा के सोच्नु भने होला भलै रवि लामिछानेको ठुलै गल्ती होला, मुकुल ढकाललाई अप्ठ्यारै पर्यो होला, च्याप्पामै पार्यो होला, तर घरको कुरा घरमा मिलाउनु पर्दैन।
हो ए
कस्तो अवस्थामा चाहिँ मुकुल ढकालले त्यो पार्टी छोड्या
होइन, घर जडा मिलाउनु भन्दा घरमै आगो लगाइदिनु भयो उहाँले होइन, त्यही भयो।
हो, कस्तो अवस्थामा क्या, जब रवि लामिछाने सत्ताबाट बाहिरियो त्यसपछि उसले त्यहाँ बखण्डा खोजेर छ नि, त्यो त लड्ने माथि थिच्ने भन्छ नि, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्ने होइन, यतापट्टि लड्ने माथि थिच्ने क्या।
हो ए ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भने जस्तै भयो। हो, बाछाले पनि खेद्छ। हो हो
त्यो यस्तो अप्ठ्यारो कन्डिसनमा त्यो मान्छेले त्यत्रो बवन्डर मचाएको हो कि होइन, अनि पछि आएर भण्डाफोर गरेको हो कि होइन, उसको कुरा हामीलाई थाहा हुन्थ्यो त।
ए हो हो,
यो रवि लामिछाने उस्तो यो यस्तो काम नलाग्ने पत्तुर, सबै पत्तुर थियो भने ऊ चाहिँ त्यहाँ किन गएको त?
होइन ठग्यो रवि लामिछाने भन्दै हिँड्नु भएको थियो उहाँले।
त्यसो भए मैले भनेको क्या, ऊ किन गएको त्यहाँ भने म त यो दुईवटा कुराले चित्तै बुझेको छैन क्या।
ए होइन, ठग भनेर थाहा पाउँदा पछि किन बसेको? ए हो
दुर्गा प्रसाद दाईले भन्नुहुन्छ मेरो हजुरबा केपी ओलीले मारेको हो, अनि उहाँकै पार्टीमा गएर मेरो हजुरबा भनेर फेरि उहाँले भन्नुभयो, फेरि बाहिर आउनुभयो मेरो हजुरबा उहाँले मारेको भनेर भन्नु। साँच्चीकै हजुरबा मारेको ठाउँमा उहाँ किन जाने?
हो
साँच्चीकै उहाँले पहिला नै त्यहाँनिर कारवाही गर्नुपर्ने, तैँले स्ट्यान्ड लिनुपर्ने। यतापट्टि मुकुल ढकालले रवि लामिछाने ठग हुँदाहुँदै त्यहाँ किन जानुपर्ने?
हो।
त्यो स्ट्यान्ड पहिल्यै लिएर पहिल्यै बाहिर राख्नुपर्ने। अनि यस्ता अवसरवादीहरू के हुन्छ भने नि,
ए यो दुई जिब्रे, यिनीहरू दुई जिब्रे हुन्
खै मलाई त्यो मेरो आफ्नो विश्लेषणमा चाहिँ जो मान्छेले चित्त बुझ्दैन बाहिर आएर चोकमा मरिमरि कराउने मान्छेको मलाई भर लाग्दैन।
यो ताक भरे तिहारी नत्र गोदामी, जताबाट फाइदा हुन्छ उतैतिर।
हो, त्यही हो, त्यही हो। यी हामी जस्तो हुनु न, न मलाई पार्टी कार्यालय न पार्टीको सदस्य चाहिएको छ, न म राष्ट्रिय स्वतन्त्र पार्टीमा जाउँ भनेको छ, मलाई केही मतलबै छैन क्या। यो निट एन्ड क्लिन भएर भयो भने चाहिँ तपाईँकोमा केही चिज देखिन्छ राष्ट्रको लागि, होइन?
हो हो
होइन, तपाईँ अवसरवादी हो, त्यहाँ केन्द्रीय सदस्य पाउँछु कि भनेर जाने, त्यहाँनिर केही भोलि त्यो चाहिँ पद केही ओगट्न पाइन्छ कि भनेर जाने, त्यस्तो मान्छेले छ नि कसम त्यो मान्छे पनि सेल्फी स्वार्थ पाएपछि त्यसले पनि लुटपुट्याउने नै हो।
हजुर। अब यो चेकको विषयमा चाहिँ अझै पहिला रवि लामिछाने आफैले के स्वीकार गर्नुभएको थियो भने होइन मैले अब हस्ताक्षर गरेर चेक चाहिँ ड्रयरमा राखेको थिएँ, विवरण कसले भऱ्यो मलाई थाहा छैन भनिरहेको थियो। आज फेरि चेक नक्कली भन्ने कुरा आयो, हिजो त फेरि मैले चेकमा हस्ताक्षर गरेको मैले हो भनेर स्वीकार गर्नुभएको परिस्थिति थियो नि त, के हो यो?
अब यो चाहिँ युट्युबमा भ्युवर्स बढाउने भन्दा अरू कुरा केही होइन, होइन?
ए अँ
यहाँ यति राम्रो यति मात्रै बोलिदिउँ क्या, सतर्कता, खबरदारी, हुटिङ चाहिन्छ है, हुटिङ चाहिन्छ है।
अँ हो
किनभने यिनीहरूले साँच्चीकै तपाईँको अहिले सामाजिक सञ्जालमा जति पनि आएको छ नि, तपाईँको साइन फेक भएर आएको चाहिँ होइन आयो भने हो, यस्तो यस्तो आएको कुरा त बोल्न मिल्यो नि त, होइन?
हो। होइन सामाजिक सञ्जाल मेन मिडियामै आयो, प्रहरीले प्रहरीको रिपोर्टमै उल्लेख गरेको कुरा आयो। हो
तर हामी चाहिँ तपाईँको वकिल, हामी नै न्यायाधीश त बन्नु मिलेन नि त, होइन?
हो
यो त न्यायालयलाई पनि अवहेलना हो क्या वास्तवमा, होइन?
हजुर हजुर हो
तर हामीले के चाहिँ भन्नु मिल्यो भने स्वच्छ स्फूर्त एकदम दुध जस्तै सेतो न्याय चाहिँ हुनु पर्यो है। भोलि तल माथि भयो भने हामी छोड्दैनौँ भनेर चाहिँ हामी हुनु पर्यो क्या, हुनु पर्यो, खबरदारी त हुनु पर्यो, खबरदारी।
भन्ने खबरदारी मात्रै हो होइन, खबरदारी। अब के हुन्छ अब सहकारी ठगीको विषयमा बोल्नुभयो तपाईँले, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण के छ, उनी जेल जाने सम्भावना छुट्ने सम्भावना के देख्नु भएको? सम्पत्ति शुद्धिकरणमा त 27 करोड 89 लाखको कारोबार देखियो भनिरहेको छ। अब 10-12वटा सामाजिक तपाईँले हेर्नुभयो होला के के ब्याङ्कहरूको नाममा 2 करोड 3 करोडको उनको खातामा भएको कुराहरू, उनको श्रीमतीलाई निकिता पौडेल उनलाई पनि प्रतिवादी बनाइएको छ सम्पत्ति शुद्धिकरणमा, उनको खातामा पनि जम्मा भएको कुराहरू आइरहेको छ। यद्यपि रवि लामिछाने मैले त्यही रकम राखेँ त्यही रकम झिकेँ, त्यही रकम राखेँ झिके गर्दा त्यस्तो कारोबार देखिएको श्रीमान न्यायाधीश सामु अदालत सामु उहाँले बोल्नु भएको, इजलास सामु उहाँले बोल्नु भएको, तर त्यो स्रोत नखोलेको रकम होइन भनेर भन्नुभएको छ। अब यो 2-4 करोड खातामा झिक्नु आउनु गर्दै 27-28 करोड पुग्यो होला अथवा के हो यो के भन्न सकिन्छ भन्नुहोस् त अब।
सबभन्दा ठुलो कुरा त के हुन्छ भने नि, फन्डाको गुदीको कुरा गरौँ क्या, इन आउट भन्ने चिज हुन्छ हेर्नुहोस् है, इन आउट भन्ने हुन्छ, त्यो कहाँबाट आएको अनि त्यो चिज कहाँ गएको, त्यो चिज त ब्याङ्किङ भए त अझै मजा हुन्छ त्यसमा त, होइन?
हो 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 है, ब्याङ्किङ कारोबारै भनेको छ।
ब्याङ्किङ कारोबार त इन आउट भइहाल्छ होइन, त्यो आएको अनि आउट चाहिँ छैन भनेपछि त त्यो त त्यही देखिहाल्छ नि, ट्रान्जेक्सन नभइसकेपछि त त्यो आएको पैसा त उहाँकै खातामा हुनुपर्छ होइन।
हो हो हो
27 करोड आएपछि त्यो 27 करोड यतापट्टि गएको भनेको पनि त देखाउनु पऱ्यो नि त होइन।
हो हो
त्यो चिज इन आउट छ भने त त्यो कुरा मिलिहाल्छ होइन। अब मिलेको छैन भने पनि म त्यस्तो जानकार कहाँ हो र, हो? हिजोको दिनमा म रवि लामिछानेको बारेमा बोल्थेँ त, तपाईँहरूको मिडियामा म आएको थिएँ त छैन नि।
हो बोल्नु भएको थियो नि हिजो, बोल्नु हो
म वर्षौँ त म आएको 2 महिना भयो नि, तर उहाँले साँच्चीकै के केमा भोगचलन गर्नुभएको छ त्यो त उहाँले जान्ने कुरा हो नि होइन।
होइन भनेपछि यस हो
मैले उहाँहरूको अगाडि म झोले त होइन नि, होइन उहाँ चाहिँ एकदम खाएकै छैन, ए खतरै मान्छे हो, त्यसो भन्यो भने त म जस्तो त्यो निष्पक्ष हुन्छ त्यो।
हो होइन जेमा पनि उनी चोखो छ भनेर भनिहाल्नु पर्ने पनि अवस्था होइन। अब त्यहाँ चाहिँ निष्पक्ष अनुसन्धान होस् भन्ने कुरा होइन। सङ्गठित अपराधको विषयमा भन्नु
तर एउटा कुरा कति आउँछ भने यहाँ मैले एउटा कुरा गर्नु पाएको छ भने तपाईँहरूकोमा के हुन्छ थाहा छ? तपाईँहरूकोमा मैले मिडियामा इन्टरभ्यू दियो, अलिक तलपट्टि इन्टरभ्यू सिन्टरभ्यू केही पनि हेर्दैन, जय रवि जय घन्टी, त्यो कसले भन्छ थाहा छ?
होइन, समर्थकले भन्न त होइन, समर्थकले भन्न त पाउला नि त।
त्यो भनेर चाहिँ झोलेले भन्ने हो क्या, समर्थनले भन्ने पाउने हो क्या। तर इन्टरभ्यूको सार चाहिँ के हो त?
ए अध्ययन गर्नु पऱ्यो, पहिला हेर्नु पऱ्यो राम्रोसँग हेर्नु
अध्ययन गर्नु पर्दैन हो। यो हावादारी कमेन्ट पनि मलाई राम्रो लाग्दैन क्या होइन। मैले के को हिसाबले त्यहाँ मरिमरि बोलेको छु, अनि तल आएर कहाँ सकाइदिन्छ भने जय बालेन रे जय घन्टी रे जय रवि, यो भनेको के हो त? इन्टरभ्यूले केही त्यो तपाईँको त्यो न्याय पायो?
अर्थ पायो त होइन, त्यहाँ कुन हदसम्म कुरा भएको छ भन्ने अनुसार पो विश्लेषण गरेर कमेन्ट गर्दा हुन्थ्यो नि होइन।
पायो त? भन्नु खोजेको कुरा के हो? म जहिले पनि म तपाईँको इन्टरभ्यू सुरु हुनु बित्तिकै मसँग आएको लिङ्कमा चाहिँ म तपाईँले पुरा इन्टरभ्यू हेरिदिनु होला, त्यसपछि तपाईँले के छ इन्टरभ्यूले भनेको कुरा अनि कमेन्ट गरिदिनु होला, बल्ल तपाईँको चाहिँ कमेन्टले न्याय पाउँछ है साथी हो। तर यसरी जय रवि जय बालेन जय हर्क भनेर भन्यो भने चाहिँ मलाई लाग्छ त्यो अझ झोले टाइपको हो क्या।
अब एउटा मात्रै प्रश्न, अब सङ्गठित अपराधमा रवि जीवी छवि मिलेर सहकारी पैसा खायो भनेर बाहिर चर्चा भइराख्दाखेरि सङ्गठित अपराधको मुद्दा पनि राख्यो रविलाई, के छ सङ्गठित अपराध यिनीहरूले अब क्रिमिनल ग्याङै बनाएर अपराध गर्ने खोजेको जस्तो देखिन्छ अथवा के भन्नुहुन्छ तपाईँ, केही भन्न सक्नुहुन्छ?
अब यस्तो छ क्या, अब म पनि कम्पनी चलाएर बसेको मान्छे हुँ होइन, तर कम्पनीमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ जस्तो मैले एउटा स्टाफ राखेको छु, तर स्टाफ असाध्यै विश्वासिलो छ होइन, र विश्वासिलो स्टाफ छ, उसले मलाई साँच्चीकै महिनाको लाखौँ कमाएर दिन्छ क्या, लाखौँ कमाएर दिन्छ।
हो
तर त्यो स्टाफ चाहिँ कस्तो छ भने इमान्दार छ क्या।
हो
अब मलाई के लाग्छ भने मैले 20,000 रुपियाँ उसलाई तलब दिएर राखेको छु, तर 20,000 होइन, उसले त मलाई 80,000 कमाएर दियो क्या। अब स्टाफले के भन्छ भने होइन म छोड्छु यो जागिर चाहिँ दाइ, म अन्ततिर जान्छु। अब मलाई टेन्सन भयो नि त, अब बरु यसो गर भाइ, मलाई पनि अब तँलाई के गर्नु कसो गर्नु, तलब होइन होइन, तँलाई म 15-20% सेयर दिन्छु, तैँले कमाएको जतिको यो सेयर चाहिँ तैँले खाए भनेपछि अब उसको कमाइ के भयो, उसले 1 लाख कमाइ दिइसकेपछि 15,000 त उसले पायो नि त 15% सेयरमा त होइन। अब तलब 20बाट 35,000 भएन, भोलि 2 लाख कमाइदियो भने के हुन्छ त, 30,000 उसले पायो नि। अब उसले काम बढाउँदै जान्छ, त्यसलाई चाहिँ स्विट सेयर भन्छ क्या होइन। अब भोलि मुद्दा पऱ्यो अरे अजय श्रेष्ठलाई पनि मुद्दा पर्यो, यही कम्पनीको मुद्दा पर्यो, सेयर त मैले दिएछ, तर त्यहाँ चाहिँ मैले चाहिँ न्यायाधीश सम्बन्धी त्यहाँ चाहिँ भोलिको लागि तपाईँको चाहिँ मलाई चाहिँ कठघरामा उभ्याइदियो भने मैले के बोल्नु पाउँछु भने नि, यो फलाना भाइ चाहिँ मेरो सेयर मैले दिया हो र उसलाई चाहिँ मैले दिएको नाफाबाट दिने, यो कम्पनीमा केही पनि उसको संलग्न छैन, मैले चाहिँ त्यसो भनेर दिने हो।
भनेपछि सहकारी ठगीमा यो कम्पनी भनेपछि अब 15% सेयरको कुरामा पनि त्यति दम छैन होइन?
हो, मैले एउटा कम्पनीमा राखेँ, मेरो तर्फबाट मैले भोगेको, उच्च अदालतमा भोगेको एउटा पुरासैनी थरको दाई हुनुहुन्थ्यो, ल तपाईँहरूको सेयरदाताहरू सबै बोलाउनुहोस् भन्यो।
भनेपछि सहकारी ठगीमा आरोपित गरिरहनु जरुरी छैन। ए ए ए
बिचरा त्यो दाइले मलाई मात्र सपोर्ट गरेको थियो के, सपोर्ट गर्दाखेरि मैले उसलाई मुस्ने कुरा हुन्छ त, उसले बिचरा जग्गा पनि दिएको छ, मलाई सबै दिएको छ, मलाई गरी खाओस् भनेर दिया हो नि त।
हो ओ अनि हो हो
अब मुद्दा त लाग्यो नि, त्यो दिने मान्छेलाई मैले मुद्दामा ल्याएर हालिदिएर भयो त होइन, यी दाइ चाहिँ होइन, उहाँले चाहिँ मलाई सहयोग गर्नुभयो म हो।
ए ए भनेपछि रवि लामिछाने केस र तपाईँले अहिले भन्नुभयो केस उसै हो होइन?
अब रवि लामिछानेको त्यो सेयर खाने मान्छेहरू को को छ, उनीहरू कस्तो, उनीहरू धर्म निभाउँछ कि
अनि यस्तो मान्छेलाई अनि रवि छवि जीबी मिलेर सङ्गठित अपराध गरे भन्न मिलेन होइन?
हो। अब यो चाहिँ रवि जीबी सिबी को को मिलेर भन्ने मान्छेले फसाए चाहिँ म भन्दिनँ, त्यो चाहिँ उनीहरूको हातमा छ हेर्नु सिधै कुरा।
त्यसो भए हो हो
तर म चाहिँ के भने म पनि स्वच्छ मान्छे चाहिँ, यो मान्छेलाई डुबाउ भन्ने मेरो नियत होइन नि त।
हो
मैले चाहिँ अनि न्यायाधीश समक्ष श्रीमान उहाँहरू चाहिँ हुनुहुन्न है, यो सम्पूर्ण जिम्माको मुद्दा खेप्नु पऱ्यो भने जे खेप्नु सबै म आफै खेप्न चाहन्छु, उहाँ यसमा संलग्न हुनुहुन्न, मैले दिएको सेयर हो होइन भनेपछि उहाँले छोडिदिनु भयो क्या त्यो चाहिँ। भनेपछि अब रवि लामिछानेको केसमा पनि यही कुरा हुन्छ। अब त्यो सेयर बस्ने मान्छेहरूले के भन्छ भन्नु
भनेपछि अदालतले बिहे पुर्याएर उनलाई छाड्न सक्छन्, तपाईँ ढुक्क हुनुहुन्छ?
मजाले, ऊ साँच्चीकै स्विट सेयरमा बसेको तपाईँलाई म भन्दैछु त, साधारण तारिकमा छुट्छ।
साधारण तारिकमा छुट्न सक्छन्। अब त्यसो भए साधारण तारिकमा छुट्छन् रवि लामिछाने,
तपाईँको चाहिँ त्यो 4K television छ नि ग्यालेक्सी,
धरोटी लाग्दैन अथवा त्यो पूर्वजीलाई जेल चलान हुँदैन तपाईँको विचारमा?
हो ग्यालेक्सी 4K टिभीमा कसको टाउकोले चल्छ त्यो टिभी भन्नुहोस् त मलाई? रवि लामिछानेको टाउकोले चल्ने होइन त्यो। हिजो तपाईँको न्युज 24 कहाँ थियो, रवि लामिछाने आएपछि न्युज 24 कहाँ पुग्यो थाहा छ नि तपाईँलाई?
हो
हो, त्यहाँबाट गएको मान्छेलाई सेयर नदिई त्यसै तलबमा तान्छ त। सो त्यसले गर्दाखेरि ग्यालेक्सी 4K टिभीमा पनि रवि लामिछानेलाई तान्नु भनेको सेयर दिएर उसले 2 लाख खाँदा पनि 5 लाख दिएर उसैको टाउकोले मात्रै 4K television चल्ने थियो भनेपछि उहाँलाई त सेयर होइन, उहाँलाई त 50% सेयर तानेर भए पनि ल्याउन तयार थियो क्या त्यो 4K TV. यही हो कुरा फन्डा।
हस्, यो महत्त्वपूर्ण समय धन्यवाद अजय।
हस्, नमस्ते।